एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया अन्यलमा, बन्द सत्र अझै सुरु हुन सकेन। अध्यक्ष ओली पदाधिकारीको सूची बनाउँदै मतदान प्रक्रिया सुरु नगरेको भन्दै अध्यक्षका प्रत्याशी भीम रावलको आपत्ति। अफ्रिकी नागरिकलाई अर्को व्यवस्था नभएसम्म प्रवेश गर्न नदिने सरकारको निर्णय। नयाँ भेरिएन्ट अफ कन्सर्न ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन डब्लुएचओको सुझाव। नेता कार्यकर्ता भन्दा पनि सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनैतिक दलको महाधिवेशनको चटारोमा सक्रिय। शिक्षकहरूले पार्टीहरूको महाधिवेशनप्रति झुकाव बढाउँदा विद्यार्थीहरूको पढाइ भने प्रभावित। ओमिक्रोन भाइरस भेटिएपछि अफ्रिकी मुलुकसँगै युरोप र विश्वका अन्य केही मुलुकद्वारा स्वास्थ्य सावधानीमा कडाई। इजरायलद्वारा 14 दिनका लागि विदेशीहरूलाई प्रवेश प्रतिबन्ध। र नेपाली महिला टोलीको टी20 विश्वकप खेल्ने सपनामा एसियाली छनौट नै बाधक। छनौटको अन्तिम खेलमा युएईसँग 48 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशनको तेस्रो दिनको कार्यक्रम सुरु हुन सकेको छैन। बिहान 10 बजेदेखि नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्नुपर्नेमा सहमतिका लागि भन्दै बन्द सत्र रोकिएको छ। यसैबीच अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले केन्द्रीय सदस्यहरूको नामावली तयार पारिरहेको कुरा सार्वजनिक भएको छ। अर्कोतिर अध्यक्षमा दावी गरिरहेका उपाध्यक्ष भीम रावलले निर्वाचन हुनुपर्ने माग गरिरहनु भएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा पनि ओली निकट नेताहरू सुभाष चन्द्र नेमाङ र ईश्वर पोखरेलले दावी गरिरहनु भएको छ। यसै सन्दर्भमा थप जानकारी दिन सहकर्मी अनिल बोगटी चितवनको सौराहाबाट अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिलजी।
हजुर पार्वताजी।
हजुर, एमालेको 10औं महाधिवेशनमा अहिले के भइरहेको छ?
पार्वताजी, यसअघि हामीले नियमित बुलेटिनहरूमा भने जस्तै अझै अहिले पनि आज बिहान 10 बजेबाट सुरु हुनुपर्ने बन्द सत्र र निर्वाचनको कार्यक्रम सुरु हुने कुनै सङ्केत अथवा छाँट देखिएको छैन, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो आफ्नो बन्द सत्रबाट पाउनुभएको म्यान्डेट अनुसार उहाँ आफ्ना पक्षका नेताहरू र विभिन्न पार्टीभित्रको पक्षलाई समेटेर सूची बनाउने गृह कार्यमा बिहानैदेखि जुट्नु भएको थियो। त्यसका लागि उहाँले विभिन्न चरणमा विभिन्न नेताहरूसँग छलफल गर्नुभयो र त्यो छलफलपछि कुनै निष्कर्षमा पुग्न नसकेपछि चाहिँ उहाँले केही नेताहरू, आफू पक्ष नेताहरूलाई एउटा सूची 301 जनाको सूची बनाउने जिम्मा दिनुभएको र उहाँहरूले त्यो सूची बनाइसकेपछि अध्यक्ष ओलीले त्यसलाई रुजु गर्ने र त्यसलाई अन्तिम रूप दिइसकेपछि बन्द सत्रमा लैजाने भन्ने गृह कार्यसहित काम भइरहेको हामीले अनौपचारिक स्रोतहरूबाट जानकारी प्राप्त गरेका छौँ र त्यही अनुसार चाहिँ बन्द सत्र सुरु हुन सकेको छैन र अहिले नेताहरूले बताएअनुसार अझै केही घन्टा चाहिँ बन्द सत्र सुरु हुन लाग्नेछ र यो जुन उहाँले बनाउने भनिएको सूची बुझाउने कार्य पनि तत्कालै हुने जस्तो चाहिँ देखिएको छैन पार्वताजी।
हजुर, अब 10 बजे सुरु हुने भनिएको बन्द सत्र अहिलेसम्म सुरु हुन नसकेको अवस्थामा मतदान प्रक्रिया आज हुने सम्भावना चाहिँ कतिको देख्नु भएको छ यहाँले?
यो एउटा अन्यल चाहिँ समग्र एमाले जन अनि एमालेका महाधिवेशन प्रतिनिधिहरूमा पनि यही अन्यलता छ कि अध्यक्ष केपी ओलीले तयार पार्नुहुने सूची नै बन्द सत्रमा लगेर निर्वाचन प्रक्रियामा बुझाउने हो वा त्यसअघि निर्वाचन प्रक्रिया सुरु गरेर अनि बन्द सत्रको हलमा त्यो सूचीलाई प्रवेश गराउने भन्ने नै टुङ्गो नलागिसकेका कारण जुन अन्यलता देखिएको छ, त्यो अन्यलताका अगाडि चाहिँ उहाँले गर्नुभएको छलफल, सहकार्य, सहमतिका लागि उहाँले गर्नुभएको जुन पहल छ त्यो पहलले चाहिँ निष्कर्ष पाइ नसकेको अवस्थाका कारण चाहिँ यो अन्यल चाहिँ कामै छ र अहिलेको अवस्थामा ठ्याक्कै यही भन्न सकिँदैन कि बन्द सत्र सुरु भएर निर्वाचनको प्रक्रिया कसरी सुरु हुन्छ भन्ने कुनै सुनिश्चित भएको जस्तो चाहिँ देखिएको छैन पार्वताजी।
हजुर, अब ओली निकट नेताहरू सुभाष चन्द्र नेमाङ, ईश्वर पोखरेल लगायतले चाहिँ आफ्नो दावेदारी जुन प्रस्तुत गर्नुभएको थियो त्यसमा अडिग नै हुनुहुन्छ होइन अहिलेसम्म। अब यो अवस्थामा पनि यहाँले के देख्नु भएको छ? सर्वसम्मत हुने, सहमतिमा जाने सम्भावना कतिको देख्नुहुन्छ त यहाँले?
पार्वताजी, यो एमालेको 10औं राष्ट्रिय महाधिवेशन सुरु हुनु अघिदेखि नै एमाले अध्यक्ष केपी ओलीको तल्लो तहबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूमा उहाँको वर्चस्व रहेका कारण उहाँले निर्वाचन चाहेर वा सर्वसम्मति चाहँदा जुनै सुकै विकल्पबाट जाँदा पनि उहाँलाई सहज हुन्छ भन्ने अनुमान, अपेक्षा र त्यो खालको विश्लेषण थियो। तर बन्द सत्र सुरु भइसकेपछि हिजो र आजको अवस्था हेर्दा उहाँलाई आफ्नै समूहका धेरै सहकर्मीहरू को आकांक्षा बढिसकेका कारण उहाँलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। र तपाईँले भन्नुभएको जस्तै वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र सुभाष नेमाङको दावेदारी रहिरहेको अवस्था, महासचिवमा विष्णु पौडेल र शङ्कर पोखरेलको दाबी रहिरहेको अवस्था अनि अन्य पदहरूमा पनि उहाँ निकटकै नेताहरूको जुन चाहिँ अपेक्षा छ र आफ्नो त्यो टिममा पर्ने जुन अपेक्षा छ त्यो मिलाउन नसक्दा उहाँलाई धेरै नै गाह्रो परेको देखिन्छ। र उहाँले अहिले यसो हेर्दाखेरि चाहिँ अन्य पक्ष जो चाहिँ पार्टीको अध्यक्षका लागि प्रत्याशी भनेर निर्वाचन अभियान नै सुरु गरिसक्नुभएका भीम रावललाई अथवा उहाँहरू अर्को पक्षलाई सहमतिमा ल्याउने भन्दा पनि आफ्नै टिमलाई ल्याउनु पर्ने बाध्यताको बिचमा हुनुहुन्छ। र हामीसँगको अनौपचारिक कुराकानीमा सुभाष नेमाङ जसले चाहिँ वरिष्ठ उपाध्यक्षका लागि दाबी गरिरहनु भएको छ, अहिलेसम्म मेरो दाबी चाहिँ कायमै छ भन्नु भएको छ। तर अब सूची बन्ने क्रम चलिरहेका कारण अब त्यो सूचीभित्र को अटाउँछ भन्ने कुरा चाहिँ एमालेका लागि निकै नै महत्त्वपूर्ण छ र अब त्यसका लागि चाहिँ हामीले केही घन्टा कुर्नुपर्ने नै देखिन्छ। पार्वताजी।
हस्त अनिलजी, जानकारीका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अनिल बोगटी, सौराहाबाट एमालेको दशौं महाधिवेशनका बारेमा आज तेस्रो दिनको कार्यक्रमका बारेमा जानकारी दिनुहुँदै। आज तेस्रो दिनको कार्यक्रम बिहान 10 बजे नै सुरु हुने भने तापनि अहिलेसम्म बन्द सत्र पनि सुरु हुन सकेको छैन। बन्द सत्र अहिलेसम्म धकेलिँदाखेरि निर्वाचन प्रक्रिया नै आजका लागि प्रभावित भएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
नेकपा एमालेलाई नाममात्रको कम्युनिस्ट पार्टी भन्नेहरूले दशौं महाधिवेशनको बन्द सत्र सौराहामा देखिएको दृश्यपछि सायद अब धारणा परिवर्तन गर्न सक्छन्। छैटौं महाधिवेशनबाट छाडेको जनवादी केन्द्रीयतामा फर्किने सुर कसेर एमाले आफूलाई पुरानै ढर्राबाट चलाउने संकेत गरेको छ, जहाँ मूल नेताको चाहना विपरीतका क्रियाकलाप वर्जित जस्तै हुन्छन्। एमालेको दशौं महाधिवेशन मूल नेतालाई तजबिजी अधिकार प्रदान गरेरै सकिएला त? एक रिपोर्ट।
मूल नेताले निर्वाचित हुने पदाधिकारी र केन्द्रीय सदस्यको नाम पढ्ने र महाधिवेशन हलले ताली बजाएर अनुमोदन गर्ने कम्युनिस्ट पार्टीहरूको वैश्विक अनुवंशीय परम्परालाई नेकपा एमाले छैटौं महाधिवेशनबाट तोड्दै निर्वाचनबाट नेतृत्व चयन गरेको थियो। 2054 साल माघ 12 देखि 18 गतेसम्म नेपालगञ्जमा भएको महाधिवेशनले मनमोहन अधिकारीलाई अध्यक्ष र महासचिवमा माधव नेपाललाई निर्वाचित गरेको थियो। तर छैटौं महाधिवेशन सकिएको 25 वर्षपछि नेकपा एमाले पुनः आफूलाई मूल नेताकै तजबिज अनुसार चल्ने जनवादी केन्द्रीयतामा फर्कन खोजेको संकेत गरेको छ। सहमतिका नाममा लोकतान्त्रिक र प्रजातान्त्रिक अभ्यासको सुन्दर नमुना मानिएको निर्वाचन प्रक्रियालाई छेक्न खोज्ने प्रयासले पार्टीमा स्वेच्छाचारिता र अधिनायकवाद हाबी हुने भन्दै नेताहरूले मलिन नै भए पनि स्वर निकालिसकेका छन्। एमाले दशौं महाधिवेशनमा जे जस्तो अभ्यास गर्न खोज्दैछ त्यसको निरन्तरता अन्यत्र पनि गर्न खोजे आफैले ठूलो बलिदानीबाट ल्याएको लोकतन्त्र र यसका मूल्य मान्यताहरूको धज्जी उड्ने राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ।
हार्डकोर कम्युनिस्ट भन्नेहरूको महाधिवेशन र कम्युनिस्ट सिद्धान्त अपनाएका राज्यहरूमा इभन आम चुनाव पनि गर्दाखेरि त्यही प्रकारको डेमोक्रेटिक सेन्ट्रलिजमको अभ्यास गर्ने एउटा परम्परा थियो भने त्यो परम्पराबाट चाहिँ धेरै अगाडि गएर आन्तरिक पार्टी नेतृत्वदेखि लिएर इभन राष्ट्रिय महानिर्वाचनको सन्दर्भमा पनि एमाले जुन एउटा लाइन जबरजस्त रूपमा स्थापित गरेको थियो, त्यसैले गर्दाखेरि कतिपयले नेपालमा कम्युनिस्टहरू छैनन्, बरु सबै नै लोकतान्त्रिक हुन् भनेर हामी लोकतन्त्रमा विश्वास गर्ने नागरिकहरूले पनि एमाले अथवा काङ्ग्रेस अथवा अरू कसैलाई चाहिँ भोट हाल्दै गर्दाखेरि खासै फरक पर्दैन भन्ने जुन एउटा माइन्डसेट बनाएको थियो, त्यतातिर चाहिँ अब अहिलेको एमालेको लाइनले चाहिँ अब ती मान्छेहरूले कसरी सोच्ने होला भन्नेतर्फ चाहिँ गएको हो कि जस्तो लाग्छ मलाई।
प्रजातन्त्र कुनै अराजक भिड शासित प्रणाली होइन। प्रजातान्त्रिक प्रणालीबाट कुनै समस्याको हल खोज्नु, पार्टी निर्णयहरूमा पुग्नु अराजकता निम्त्याउनु होइन। एमाले अध्यक्ष केपी शर्मा ओली र समर्थकहरू भने असहमति र विरोधको गुन्जायस नरहने व्यवस्थाको पक्षमा छन्, जुन लोकतान्त्रिक विधि र प्रणाली विपरीत हो।
फरक मतका लागि स्थान हुने, असहमति राख्ने अधिकार सुरक्षित हुने प्रणाली नै लोकतान्त्रिक प्रणाली हो। जनवादी केन्द्रीयतामा यी सब थोक हुँदैन। होइन भन्न सक्ने साहसलाई कदर गर्ने प्रजातान्त्रिक प्रणाली नै हो जुन जीवन्त हुन्छ र दीर्घजीवी पनि। एमाले नेता भीम रावल पार्टीले अंगीकार गरेको जनताको बहुदलीय जनवादले स्वच्छ प्रतिस्पर्धामा जोड दिएकाले त्यस विपरीत हुने कार्यमा आफू सहमत हुनै नसक्ने तर्क गर्नुहुन्छ।
सर्वसम्मतिबाट नेतृत्वको चयन गर्ने भन्ने कुनै निर्णय पनि भएको छैन, सहमति पनि भएको छैन। हाम्रो पार्टीको जनताको बहुदलीय जनवादले स्वच्छ प्रतिस्पर्धा र नेताहरूले पार्टीबाट अनुमोदित भएर जानुपर्ने र राज्य चलाउनेहरूले जनताबाट अनुमोदित भएर जानुपर्ने त्यो सिद्धान्त अपनाएको छ। त्यसकारण म अध्यक्षको उम्मेद्वारको लागि मैले पहिले नै घोषणा गरिसकेको छु। अब मनोनयनको नामाङ्कन पेश गर्ने बेलामा मैले दरखास्त दिन्छु।
एमाले नेता मदन भण्डारी भन्नुहुन्थ्यो, पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन। उनै भण्डारीको सिद्धान्तलाई आदर्श मान्ने पार्टी एमाले अहिले आफै प्रजातान्त्रिक गुणविहीन बन्ने तर्खरमा छ। एमाले महाधिवेशनमा अहिले बहसमा आएको सहमति र एकताको सन्देश ओली पक्षले भने जस्तो मधुर छैन। सुन्दा त सहमति जत्तिको राम्रो अर्थ केही हुन्न, तर चर्का कुरा भन्दा पनि व्यवहारले बोल्नुपर्ने बेला भने त्यही सहमति कर्कश र कर्णकटु सुनिन्छ। मदन भण्डारीले यो कुरा नेपालको संविधान 2047 जारी भएपछि नै बोल्नु भएको थियो।
चर्का कुरा मात्रै गरेर एक ठाउँमा उभिएर केवल शुद्धतावादको घोषणा गर्ने हो भने हामी सबभन्दा चर्को कुरा गरेर अहिले नै यो मुलुकमा साम्यवाद आउनुपर्छ भन्ने कुरामा हामी सबभन्दा चर्को स्वरमा खराउन सक्छौँ। तर त्यो वाहियात कुरा हो, वाहियात कुराले मुलुकलाई अघि बढाउन सक्दैन। नेपाली जनताको बीचमा एउटा उखान छ कि कुराले चिउरा भिज्दैन। चिउरा भिज्नको निम्ति भए घिउ, दही, दुध वा केही त्यस्तो राम्रो चिज नभए पानीले भए पनि भिजाउनु पर्छ।
सिद्धान्तलाई व्यवहारमा लागू गरिँदैन, वचन अनुसार काम गरिँदैन र तिनीहरूलाई कार्यरूप प्रदान गरिँदैन भने तिनीहरूको दुई पैसाको मोल हुँदैन भन्ने मदन भण्डारीका बाणी सुनेर हुर्किएका एमाले पुस्ता अहिले पार्टीको पदाधिकारी दावी गर्ने अवस्थामा पुगिसकेको छ। नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ताले कार्ल मार्क्सका the communist manifesto नपढेका होलान्, तर जबजका 14 विशेषता नपढ्ने सायदै कोही होलान्। त्यही विशेषता मध्ये निर्वाचनमा सहभागी हुन पाउने हक पनि एउटा हो। एउटै नीति र कार्यक्रमभित्र व्यक्ति मात्र रोज्न पाउने व्यवस्था सार तत्त्वमा लोकतान्त्रिक हुन सक्दैन भन्ने मदनका अनुयायीले सौराहाको बन्द सत्रमा विवेक बन्दकी राख्छन् वा प्रयोग गर्छन्, त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दशौं महाधिवेशनमा नेतृत्व चयनको सकसमा रहेको नेकपा एमाले भित्र लैङ्गिक सहभागिताको बहस चुलिएको छ। निर्वाचन गर्ने वा बन्द सत्रको हलबाटै केन्द्रीय कमिटिको घोषणा गर्ने भन्ने अन्यलका बीच महिला प्रतिनिधिहरूले पदाधिकारी र केन्द्रीय सदस्यमा आफ्नो सम्मानजनक प्रतिनिधित्वको माग छाडेका छैनन्। एक रिपोर्ट।
301 सदस्यीय केन्द्रीय कमिटी चयनका लागि रसाकसी चलिरहँदा महिला प्रतिनिधित्वको सवाल एउटा मुख्य विषय बनेको छ। बन्द सत्र हल वरिपरि केन्द्रीय सदस्यका लागि दावी पेश गरिरहेका महिला महाधिवेशन प्रतिनिधिले पार्टीको संरचनामा आफ्नो उपस्थितिलाई चर्को रूपमा आवाज उठाइरहेका छन्। बर्दियाकी प्रतिनिधि लीला मगर।
हामीले दबाब दिँदाखेरि पार्टीलाई पदाधिकारीमा पनि 33% ल्याउनुपर्छ भनेर कुरा राखेका छौँ। तर अहिले हामीले पदाधिकारीमा 5 जनामा 1 जना पाएका छौँ। अब अहिले कम्तीमा पनि 2 जना सचिव भएसम्म 2 जना नभए 1 जना चाहिँ नि अवश्य हुनुपर्छ उपाध्यक्ष भनेर भनेका छौँ।
स्थानीय तहबाटै 33% महिला प्रतिनिधित्वको आवाज उठाउँदै आएका उनीहरू महाधिवेशनको बन्द सत्रमा आइपुग्दा पनि आफ्नो माग पूरा गर्न सकिने अपेक्षामा छन्। महिला प्रतिनिधिले पार्टीमा सहभागिता मात्र नभई आफ्नो क्षेत्रको विकास र समग्र महिला अधिकारको विषयलाई एजेन्डा बनाएको पाइयो। हुम्लाबाट प्रतिनिधि भएर एमालेको कुम्भ मेलामा आएकी रूपा शाही भन्छिन्,
जति कर्णालीका महिला पिछडिएका महिला छन् नि, तिनको हक अधिकार सुनिश्चित गर्नको निम्ति, कर्णाली प्रदेशको विकास गर्नको निम्ति, त्यसमध्ये कुनै हुम्ला जिल्ला हो मेरो घर होइन। हुम्लामा एकदम यातायातको सुविधा छैन होइन, त्यो सहजै रूपमा यातायातको पहुँच हुम्लासम्म पुगाउनको निम्ति मैले मेरो उम्मेदवारी दिएको छु।
विधान संशोधन गरेर केन्द्रीय कमिटिको आकार बढेपछि महिला केन्द्रीय सदस्यको संख्या पनि बढ्ने भएकाले केन्द्रीय तहमा जान खोज्ने महिलाहरू पनि धेरै देखिएका हुन्। ती मध्येकी एक हुन् सर्लाहीकी रञ्जना सरकार। मतदान हुने नहुने अन्यलका बीच विगतमा संविधान सभाको सदस्य समेत रहेकी सरकार पदाधिकारी सहित केन्द्रीय कमिटिमा एक तिहाई सहभागिताको लागि दबाब दिइरहेको दावी गर्छिन्।
हाम्रो लक्ष्य भनेको 33% महिला पदाधिकारीदेखि लिएर तल केन्द्रीय कमिटी तल्लो तहसम्म पनि 33% पुग्नुपर्छ भने हाम्रो आम महिलाहरूको आवाज चाहिँ यही छ।
एमाले भित्र केन्द्रीय कमिटिमा मात्र नभई पदाधिकारीमा पनि महिलाको सम्मानजनक प्रतिनिधित्व उनीहरूले खोजिरहेका छन्। पदाधिकारीको संख्या विधान संशोधन गरेर 19 पुगेपछि उनीहरूले कम्तीमा 6 जना आउनुपर्ने माग राखेका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मतिको अधिकार पाएकाले उनीहरू आफूहरूको माग सम्बोधन हुनेमा सशंकित छन्। आफूहरूसँग अध्यक्ष ओलीको निर्णय पर्खनु बाहेकको विकल्प नभएको बताउँछिन् केन्द्रीय सदस्य रचना खड्का।
सहमतिमा नेतृत्व टुङ्ग्याउने भन्दा भनेका छौँ। त्यो अब सामान्यतया पार्टी अध्यक्षको हातमा हामीले सबै अधिकारलाई केन्द्रित गर्यौँ। त्यो भएपछि अब अध्यक्षले यो भावनालाई बुझेर, संविधानको यो मर्मलाई बुझेर, पार्टीभित्रको महिलाहरूको क्षेत्रको नेतृत्व विकासको यो आवश्यकतालाई बुझेर उहाँले चाहिँ त्यो हिसाबले ल्याउनु होला भन्ने ठान्छौँ र हामीले त्यो कुरा अध्यक्षको कानमा पुग्ने गरी त्यो कुरा हामीले भन्यौँ।
पदाधिकारी चयनको सूची बनाउन शीर्षस्थ नेताहरू व्यस्त रहँदा केन्द्रीय तहका नेताहरू अष्टलक्ष्मी शाक्य, पद्मा अर्याल, शिवमाया तुम्बाहाम्फे, बिन्दा पाण्डे लगायतका नेताहरू पदाधिकारीको आकांक्षीको रूपमा चर्चामा छन्। यस्तो अपेक्षाका बीच लैङ्गिक दृष्टिले एमालेको केन्द्रीय संरचना कस्तो बन्ला भन्ने कौतूहलता महिला प्रतिनिधिमा निकै भेटियो। त्यसैगरी सहमतिमा सूची ल्याउँदा आफूहरू समेटिनेमा महिला नेताहरूमा आशंका पाइएको छ। उपमहासचिवमा आफ्नो दावी गर्दै आएकी केन्द्रीय सदस्य बिन्दा पाण्डे।
मैले त घोषणै गरेको थिएँ नि त, म निर्वाचन हुने हो भने मेरो उम्मेदवारी चाहिँ उपमहासचिवमा पर्छ र यहाँ मैले जुन ढङ्गको प्रतिनिधिहरूको माहौल देखिरहेको छु, मैले उपमहासचिवमा निर्वाचन जित्छु। तर अब उम्मेदवारी दिने स्थिति नहुँदाखेरि अब सहमतिमा ल्याउने टिममा अब समावेश हुन्छ हुँदैन थाहा छैन।
नेतृत्व चयनको सकसमा रुमलिएको एमाले भित्र महिलाहरूको आवाज कतिको मुखरित हुने हो अझै टुङ्गो लागेको छैन। 2175 मध्ये झण्डै 29% संख्या रहेको महिलाहरूको माग सम्बोधन गर्न नसकेमा पार्टी संरचनालाई लैङ्गिक मैत्री बनाउन नसकेको आरोप एमाले झेलिरहनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, चितवन।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरू विश्वका विभिन्न मुलुकमा भेटिन थालेपछि सरकारले अफ्रिकी नागरिकलाई प्रवेश गर्न नदिने भएको छ। गृह मन्त्रालयले अध्यागमन विभाग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय र सीमा क्षेत्रका प्रशासन कार्यालयलाई अफ्रिकी देशका नागरिकलाई प्रवेश गर्न नदिने व्यवस्था मिलाउन निर्देशन पनि दिएको छ। कूटनीतिक, अफिसियल र आपतकालीन काम बाहेक सबै अफ्रिकी देशका नागरिकलाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल प्रवेशमा रोक लगाइएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले बताउनुभयो।
विश्व स्वास्थ्य संगठन WHOले नयाँ भेरिएन्ट अफ कन्सर्न ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया हेर्ने क्षेत्रीय कार्यालयले विज्ञप्ति जारी गर्दै सबै देशहरूले सर्भिलेन्स, जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरीका साथै खोप कार्यक्रमलाई बढावा दिनुपर्ने बताएको छ। WHOकी क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले दक्षिण पूर्वी एसियाका अधिकांश देशहरूमा कोभिड-19 संक्रमितहरूको संख्या तुलनात्मक रूपमा कम हुँदै गए पनि विश्वका केही देशमा नयाँ भेरिएन्ट फेला परेकाले अझै पनि संक्रमणको जोखिम पूर्ण रूपमा हटि नसकेको उल्लेख गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पार्टीका महाधिवेशन लगायतका गतिविधिमा नेता तथा कार्यकर्ताहरूको सक्रियता त स्वाभाविक नै हो, तर यति बेला नेता कार्यकर्ता भन्दा पनि सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनीतिक दलको महाधिवेशनको चटारोमा सक्रिय छन्। पार्टीप्रतिको सामान्य अवस्था होइन कि विद्यालय नै बन्द गरेर उनीहरूले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। शिक्षकहरूले पार्टीहरूको महाधिवेशनप्रति झुकाव बढाउँदा विद्यार्थीको पढाइ भने प्रभावित भएको छ।
खोटाङमा नेपाली कंग्रेसको जिल्ला अधिवेशनमा सहभागी हुन शिक्षकहरू सदरमुकाम गएपछि केही सरकारी विद्यालयमा पठन पाठन प्रभावित बन्यो। जिल्ला अधिवेशनमा भोट हाल्न प्रधान अध्यापक लगायत शिक्षक सदरमुकाम दिक्तेल गएपछि पठन पाठन नै रोकियो। खोटाङ मात्र होइन, शिक्षकहरूले विद्यार्थीलाई पढाउन भन्दा पनि पार्टीहरूको महाधिवेशनतिर बढी झुकाव राख्दा देशका अन्य जिल्लाहरूमा पनि पढाइ प्रभावित बन्यो। तर राजनीतिमा सक्रिय खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेम्मा स्थित कृष्ण मावि टेम्माका शिक्षक गोविन्द बस्नेत शिक्षकहरूले राजनीति गर्न पाउनुपर्नेमा जोड दिन्छन्।
समय र परिवेश अनुसार शिक्षकहरूले कहिलेकाहीँ विद्यालय बन्द गरेर राजनैतिक आन्दोलन पनि हुमिएको अवस्था हो। देशका धेरै परिवर्तनमा चाहिँ शिक्षकहरूले कहिलेकाहीँ विद्यालय बन्द गर्नुपर्ने परिवेश पनि आएको छ। अब यो राजनीतिक दलले कि चाहिँ पहिले नै क्रियाशील सदस्यलाई रोकिदिनु पर्छ।
सार्वजनिक पदमा रहेका बहालवाला शिक्षक सहितका कर्मचारी राजनीतिक दलको महाधिवेशनमा सक्रिय हुन नपाउने कानूनी व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने व्यवस्था प्रष्ट नै छ। तर स्वयं राजनीतिक दलका ठूला भनिने नेताहरूले नै शिक्षकहरूलाई राजनीतिमा सक्रिय हुन प्रोत्साहित गरिरहेका छन्। शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालमा पार्टी प्रणाली नै कमजोर हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी छ। अध्यक्ष दाहाल शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने बताउँछन्।
शिक्षकहरू अझ सक्रियतापूर्वक समाज सेवामा, सामाजिक रूपान्तरणका काममा, राजनैतिक रूपान्तरणका काममा लाग्नु पर्नेछ र लागेर मात्रै हामी सामाजिक र राजनीतिक रूपान्तरणको महान अभियानमा देशलाई लैजान सकिन्छ।
नेपाली कंग्रेसले आफ्नो निर्वाचन घोषणा पत्रमा सामुदायिक विद्यालयको सुधारका लागि पूर्वाधार विकास केन्द्र, शैक्षिक गुणस्तर विकासका लागि शिक्षकलाई उत्तरदायी र परिणाममुखी तुल्याउने जस्ता बाचाहरू गरेको थियो। यस्तै तत्कालीन गठबन्धन नेकपा एमाले माओवादी केन्द्रको संयुक्त निर्वाचन घोषणा पत्रमा शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने, विद्यालयलाई शान्ति क्षेत्र बनाउने जस्ता बुँदाहरू उल्लेख छ। दलहरूले घोषणा पत्रमा शिक्षामा दलीय राजनीतिकरण रोकी विद्यालय शान्ति क्षेत्रको पालनालाई विशेष जोड दिएका थिए। तर विद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउने दलहरूको घोषणा पत्र कागजमै सीमित छ। कानून विपरीत शिक्षकहरूको राजनीति प्रतिको सक्रियताबारे शिक्षा मन्त्रालयले कस्तो कदम चाल्छ त? शिक्षा मन्त्री देवेन्द्र पौडेल।
राज्यको जिम्मा लिएका शिक्षक कर्मचारीहरू दुवैको हकमा राजनीतिमा सक्रियतापूर्वक लाग्ने छुट रहँदैन। त्यस्तो प्रकारको भेटिएमा अब नियमित क्लासमा तोकिएको समयमा नपुगेको पाइएमा सम्बन्धित निकायबाट उनीहरूको निगरानीमा राख्ने र कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछ।
उसो त शिक्षक सहितका कर्मचारीले राजनीतिक दलको महाधिवेशनमा प्रतिस्पर्धा गरिरहेको भन्दै निर्वाचन आयोगले समेत आपत्ति जनाएको छ। विज्ञप्ति नै निकालेर आयोगले सार्वजनिक पदमा रहेका व्यक्ति कुनै पनि पार्टीको सदस्य हुन नपाउने कानूनी प्रावधानबारे स्मरण गराएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
शिक्षक अथवा कर्मचारी अथवा प्राध्यापकहरू यसरी राजनीतिक दलको सदस्य भएको यो प्रतिनिधिहरूको नामहरू अद्यावधिक गर्न निर्वाचन आयोगमा ल्याउनुहुन्छ, त्यो बेलामा हामीले उहाँहरूको नाम अद्यावधिक गर्न सक्दैनौँ।
कंग्रेसले सशस्त्र विद्रोह गर्दा गोर्खाका केही शिक्षकहरू आफूहरूलाई पनि हतियार दिन भन्दै भारतमा रहेका विश्वेश्वर प्रसाद कोइरालालाई भेट्न बनारस पुगे। विद्यार्थी पढाउन छोडेर हतियार बोक्ने मनसायसहित शिक्षकहरू आएको बुझेपछि बीपीले उनीहरूको सातो लिनुभयो। आफूले आस्था राख्ने दलले विद्रोह सुरु गरे पनि पठन पाठन पूर्ववत राख्ने शिक्षकले मात्रै विद्यार्थीमा सही अर्थमा राजनीतिक चेतको विकास गर्न सक्छन् भन्ने उहाँको बुझाइ थियो। तर बीपीकै नीति अनुसरण गर्ने कंग्रेस सहितका सबै दलमा शिक्षकहरूलाई राजनीतिमा होम्ने होड छ। कारण शिक्षकहरूको संगठन राम्रो हुनु, तर राजनीतिक फाइदाका लागि शिक्षकहरूलाई प्रयोग गर्नु र शिक्षक स्वयं पनि प्रयोग हुनुको दीर्घकालीन प्रभाव भयावह हुनेतर्फ सबै सचेत हुनै पर्छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले वित्तीय संस्थाको तरल पुँजीलाई निष्क्रिय पारेर निक्षेपको 90% मात्र लगानी गर्न पाउने गरी कर्जा निक्षेप अनुपात कायम हुने व्यवस्थाका कारण बजारमा लगानी योग्य तरलताको अभाव भएको पूर्वका उद्योगी व्यवसायीको भनाइ छ। यो नीतिले औद्योगिक क्षेत्र प्रभावित भएको भन्दै सुनसरी मोरङ औद्योगिक क्षेत्रका औद्योगिक व्यवसायले कर्जा निक्षेप अनुपातको व्यवस्था खारेज गर्न सरकार समक्ष माग गरेका छन्। उद्योगीहरूको साझा संस्था उद्योग संगठन मोरङले कर तथा राजस्व लगायतका माध्यमबाट बजारबाट सरकारको खातामा नगद जम्मा हुने तर सरकारले गर्ने पुँजीगत तथा विकास खर्च अत्यन्तै न्यून भएकाले बजारमा तरलता अभाव भएकोले सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई प्रभावकारी र द्रुत गतिमा खर्च गर्ने व्यवस्था गरी बजारमा नगद प्रवाहलाई बढाउनु पर्ने माग गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि दक्षिण अफ्रिकी मुलुकसँगै युरोप र विश्वका अन्य केही मुलुकहरूले स्वास्थ्य सावधानीमा कडाई गर्न थालेका छन्। बेलायत, जर्मनी, इटली, इजरायल, नेदरल्यान्ड्स लगायत मुलुकले नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएसँगै स्वास्थ्य सावधानीमा कडाई गरेको बीबीसीले जनाएको छ। बेलायतमा सार्वजनिक स्थानमा पुनः मास्क अनिवार्य गरिएको छ। इजरायलले विदेशीहरूलाई 14 दिनसम्म मुलुक प्रवेश गर्न प्रतिबन्ध लगाउने भएको छ। यस्तै नेदरल्यान्ड्समा कडा प्रतिबन्धहरू लागू भएका छन्।
अब खेल प्रसङ्ग। सन् 2023मा हुने T20 महिला विश्वकप खेल्ने नेपालको सम्भावना सकिएको छ। आइसिसी वुमन्स T20 विश्वकप एसिया क्षेत्र छनौटको अन्तिम खेलमा आज संयुक्त अरब इमिरेटसँग 48 रनले पराजित भएसँग नेपालको विश्वकप खेल्ने सपना एसिया क्षेत्रबाटै चकनाचुर भएको हो। छनौट प्रतियोगितामा अपराजित रहेको युएई भने एसिया क्षेत्रबाट आगामी वर्ष हुने T20 global छनौटमा पुगेको छ। 128 रनको विशाल लक्ष्य पछ्याएको नेपाल खेल सकिन 2 बल बाँकी छँदै 79 रनमा अलआउट भयो। नेपालकी ओपनर इन्दु वर्माले 15 रन बनाइन्। सीता राणा मगरले 13 रन बनाउन बाहेक अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। कविता कुँवर 4, रुबिना छेत्री बेलबासे 2, सरिता मगर 8 र करुणा भण्डारी 2 रनमा आउट भए। त्यस्तै काजल श्रेष्ठ 8, अप्सरी बेगम 4 र कविता जोशी 1 रनमा आउट भए। युएकी समायरा धरणीकारले 4 ओभरमा 5 रन खर्चेर 4 विकेट लिइन्। यसअघि आइसिसी एकाडेमी ग्राउन्डमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको युएले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 127 रन बनाएको थियो। युएकी मध्यक्रमकी चमानी सेनेवित्नेले सर्वाधिक 52 रन बनाइन्। थ्रिथा सतीश 47 रनमा आउट भइन्। ओपनर ईशा ओझालाई नेपालकी तीव्र गतिकी बलर कविता कुँवरले पहिलो ओभरको अन्तिम बलमा बोल आउट गरेर उत्कृष्ट सुरुवात दिलाएकी थिइन्। तर थ्रिथा र ईशा इगोडागेले दोस्रो विकेटका लागि 58 रनको साझेदारी गरेपछि युएको मजबुत इनिङ्सको आधार तय भएको थियो। इगोडागे 22 रनमा आउट भइन्। नेपालका कविता कुँवरले 4 ओभरमा 21 रन खर्चेर 2 विकेट लिइन्। शबनम राई, सीता राणा मगर र सङ्गीता राईले 1-1 विकेट लिए।
Time check. It's 7 p.m.
विभागीय नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित दर्ता गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा जावलाखेल युथ क्लबलाई 1-0ले पराजित गर्दै पुलिसले लिगमा पहिलो जित निकालेको हो। यसअघि पुलिसले लिगको पहिलो खेलमा विभागीय त्रिभुवन आर्मी क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। पहिलो जितसँगै पुलिसले 2 खेलबाट 4 अङ्क जोडेको छ। लगातार दोस्रो हार बेहोरेको जावलाखेलले अङ्कको खाता खोल्न सकेको छैन।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।